1 देखि 10 अध्यायसम्म तपाईँले पढ्दै जानुहोस् होइन। त्यसपछि त्यहाँ एउटा त्यस्तो कथा भेट्नुहुन्छ कि तपाईँले होइन, जब छ नि तपाईँले जब भलो गर्नुहुन्छ नि, तपाईँ भलो गर्नेलाई तपाईँको लागि कसैले होइन तपाईँले होइन योजना बनायो भने ढुक्क हुनुहोस्, तपाईँ सुरक्षित हुनुहोस्। यस्तो पुस्तकले त्यहाँ भन्छ होइन, तपाईँ भलो गर्ने मान्छेलाई जब खाडल खाने कुरा हुन्छ नि, त्यसपछि विचार त्यो खाडल उसैको लागि याद गर्नुहोस् है। तपाईँले यो मोर्दकै भन्ने व्यक्ति चाहिँ राजालाई होइन षड्यन्त्र गर्न लागेको बेलामा बचाउने व्यक्ति थियो। अनि मोर्दकैको एउटा के अरे उसले आफ्नो काकाको छोरीलाई चाहिँ छोरी बनाएर पालेको एस्तर भन्ने रानी, हेर्नुहोस् है। त्यसपछि उसले छोरी बनाएर पालिसकेपछि त्यहाँको होइन एउटा बस्ती भन्ने रानी चाहिँ होइन उसले चाहिँ अलिकति घमण्डी भएको कारणले त्यहाँको राजाले चाहिँ उसलाई होइन निकाल्ने काम गर्यो। त्यसपछि त्यो बस्ती भन्ने रानी आफ्नो घमण्ड होइन आफ्नो एकदमै एकदमै आफ्नो होइन रूपमा अति राम्रो थियो, तर राजाको त्यो ठुलो भोजमा ऊ आउन नमानेको कारणले त्यो बस्ती भन्ने रानीलाई चाहिँ त्यहाँबाट राजाले होइन अब कहिले पनि मुख नहेर्ने उसले चाहिँ बाचा बाँधेर त्यसपछि रानीलाई आउट गरिदिन्छ है, बाहिर पऱ्यो। त्यसपछि राजालाई अब रानीको आवश्यक पर्यो। त्यसपछि राजाले एडभर्टाइज जस्तै गरेर होइन यति धेरै त्यहाँ मान्छेहरू त्यहाँ रानी बनाउनको लागि गयो, तर यस्ता अलिक एकदमै सुन्दर होइन मोर्दकैले चाहिँ आफ्नो छोरी बनाएर पालेको थियो, एकदमै सुन्दरी नानी थियो। त्यसपछि त्यो नानीलाई चाहिँ राजाले एकदमै होइन चुन्नुभयो। त्यसपछि त्यो एस्तरलाई जब राजाले चाहिँ स्वीकार गरिसकेपछि त्यसपछि एस्तर रानी त भयो, अनि यहुदी जाति पनि थाहा छैन, याद गर्नुहोस् है। त्यसपछि अनि मोर्दकैले जब राजालाई गएर भनान्थे एस्तरलाई होइन राजा के रानी बनाइसकेपछि मोर्दकै चाहिँ राजाको त्यो अब होइन के अरे यसो माली जस्तो पनि हो, अनि एउटा ऊ चाहिँ के अरे यो चौकीदार जस्तो पनि हो मोर्दकै चाहिँ है, होइन गेटमा त चौकीदार जस्तो गर्ने भइसकेपछि त्यहाँ चाहिँ हामान भन्ने राजाको चाहिँ यो सम्पूर्ण जिम्मा लिने हामान भन्ने व्यक्ति चाहिँ त्यहाँको मन्दिरे नै हो हामान है। त्यसपछि राजाले हमानलाई एकदमै राम्रो मान्नुहुन्थ्यो। त्यसपछि हमानले चाहिँ हमानको दिन के भयो भनेदेखि यो मोर्दकै चाहिँ यहुदी जाति अनि त्यो होइन अरूले चाहिँ घोडा टेकेर त्यो हमानलाई होइन दण्ड गर्दाखेरि मोर्दकै गर्ने थियो। त्यसपछि त्यो हमानलाई मोर्दकैले घोडा टेकेर कसैको दण्ड चाहिँ गर्दैन थियो, मोर्दकैले परिचय गर्दैन थियो, याद गर्नुहोस् है। त्यसपछि अनि त्यो हमान भन्ने व्यक्तिले चाहिँ अनि अरूले हमानलाई चाहिँ कतिको यो होइन गर्दो रहेछ त भनेर मोर्दकैले चाहिँ कहिले पनि घोडा टेकेर दण्डवत नगर्ने। त्यसपछि अनि मोर्दकैले घरिघरि सोध्दो रहेछ, तपाईँले किन होइन दण्डवत गर्नुहुन्न भन्दाखेरि चाहिँ मोर्दकै म यहुदी भनेर भन्दा उनीहरूलाई त्यसो भन्दो रहेछ। त्यसपछि अनि हमानलाई सबैले घोडा टेकेर दण्डवत गर्ने देखेपछि मोर्दकै नगर्ने। त्यो भएपछि अनि हमानले यस्तो खालको एउटा षड्यन्त्र याद गर्नुहोस्। अब मोर्दकै यहुदी पनि हमानले चिनिसक्यो। त्यसपछि अब यहुदी एकजनालाई मात्रै होइन, उसको सबै जातिलाई सखा पार्ने योजना बनाएर हमानले त्यस्तो खालको योजना बनायो है। त्यसपछि अनि हमानले चाहिँ मोर्दकैको त्यो व्यक्तिगत पनि हो त्यो होइन। त्यसपछि अब यो के अरे मोर्दकैलाई मात्रै होइन, म चाहिँ यो यसको यहुदी जाति सबैलाई नै सखा पार्ने त्यो योजना बनाएपछि राजाले त्यो कुरा उसले भन्यो है। मोर्दकैले त्यो के अरे हमानले राजाले त्यो कुरा लगायो। त्यसपछि तपाईँको राजाले स्वीकार गरे होइन, गरिसकेपछि सबै यो त्यो सक्ने योजना चाहिँ मोर्दकैलाई सक्ने योजना राजाले बुझेको थिएन, तर हमानको योजना चाहिँ मोर्दकैलाई सक्ने, मोर्दकैको पुरै त्यो यहुदी जातिलाई सक्ने योजना बनाइसकेपछि त्यसपछि के भयो थाहा छ? तपाईँ 4 पददेखि चार अध्यायदेखि हेर्नुहोस् है त। हामी 4 अध्यायमा अलिकति हेरौँ है, हामी 4 अध्यायमा सबै होइन, म तपाईँले एस्तर 4 अध्याय पढाउनुहोस् त। त्यसपछि 4 अध्यायको तपाईँले एस्तरको होइन सहायताको निम्ति मोर्दकैको अनुरोध भनिरहेको छ यहाँ है। त्यसपछि तपाईँले यो 4 अध्यायमा हामीले 1 होइन 4 अध्यायको पहिलो नम्बर तपाईँले यसो हेर्नुहोस् है, 4 अध्यायको 2-3 पनि पढ्नुहोस्, 2-3 पढ्नुहोस्। त्यसपछि उनी राजमहलका मूल ढोकासम्म मात्र गए, किनभने भाङ्रा लगाएको कुनै पनि मानिस मूल ढोकाबाट भएर भित्र जान पाउँदैन थियो। राजाको आज्ञा उर्दी पुगेको हरेक प्रान्त यहुदीहरूका बीचमा उपवास, रुवाबासी, शोक र विलाप भयो। अनि तिनीहरूमध्ये धेरैजना चाहिँ भाङ्रा लगाए र खरानीको ओछ्यानमा बसे। जब हामी 4, 5, 6, 7 हेरौँ है। जब एस्तर रानी चाकर्नी र नपुंसकहरूले आएर तिनलाई यो कुरा बताइदिए, तब तिनी व्याकुल भइन् र भाङ्रा फुकालेर लुगा लगाउनु भनी तिनले मोर्दकैको निम्ति लुगा पठाइदिन्, तर उनले ती ग्रहण गर्न मानेनन्। तब एस्तरले आफ्नो सेवामा खटाइएका राजाको एक नपुंसक हताकलाई बोलाइ पठाएर मोर्दकैलाई के दुःख पर्यो र किन यसो गरेको भनी मोर्दकैसित सोध्नु हुकुम गरी पठाइन्। अनि हताक राजमहलको अगाडि भएको सहरको खुल्ला चोकमा मोर्दकैकहाँ गए। अनि मोर्दकैले आफूलाई के कसो भएको छ ती सबै कुरा हामानले यहुदीहरूलाई नाश गर्नको निम्ति कति पैसा राजस्वमा दिएको छ सो पनि हताकलाई बताइदिए। अनि मोर्दकैले त्यस विषयमा हताक के एस्तरलाई भनिदिन र राजा कहाँ गएर निगाह प्राप्त गरेर आफ्नो जातिको निम्ति बिन्ती चढाउन भनी अनुरोध गरी सुसनमा तिनीहरूको सत्यनाशको लागि निकालिएको राजाज्ञाको एउटा नकल पनि एस्तरलाई देखाउन भनी पठाइदिए। अनि त्यसपछि हताकले एस्तर कहाँ गएर मोर्दकैले भनेको कुरा बताइदिए। अनि तिनले हताकद्वारा फेरि यो समाचार दिएर पठाइन्, राजाका सबै अधिकारीहरू र प्रान्तका सारा मानिसहरूलाई यो कुरा विदितै छ कि यदि कुनै लोग्ने मानिस वा स्वास्नी मानिस राजाको हुकुम बिना राजाको उपस्थितिमा भित्र दरबारमा पस्छ भने त्यसको निम्ति एउटै मात्र कानुन यही छ कि राजाले आफ्नो सुनको राजदण्ड पसार्नु भएन भने त्यो मारिनेछ, अनि सुनको राजदण्ड पसार्नु भयो भने मात्र त्यो बाँच्नेछ। म आफैलाई पनि राजा कहाँ जाने हुकुम भएको 30 दिन नभएको 30 दिन भइसक्यो। तर जब एस्तरले भनेको कुरा मोर्दकैलाई सुनाइयो अनि जब उनले एस्तर कहाँ यही जवाब पठाइन्, यो नसोच कि तिमी राजमहलमा भएकीले सबै यहुदीहरूमध्ये तिमी मात्र बाँच्नेछौ। यस्तो बेलामा तिमी चुपै लागि बस्यौ भने यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूद्वारै आउनेछ, तर तिमी र तिम्रा पिताको घराना चाहिँ नष्ट हुनेछन्। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौ कि? तब एस्तरले मोर्दकैलाई यस्तो जवाब पठाइन्, गएर सुसनमा भेट्टाएका जति सबै यहुदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन र 3 रातसम्म न त खानेकुरा खानुहोस् न त पानी पिउनुहोस्। म र मेरो चाकर्नीहरू पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। अनि त्यसपछि कानुनको विरुद्धै भए तापनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्। तब मोर्दकै गइहाले र एस्तरले हुकुम गरे अनुसार नै गरे। त्यसपछि तपाईँलाई यो उपवासको विषयमा जवाब त्यसपछि आउँछ, तपाईँ 7-6 पदमा आउँछ है। त्यसपछि छ नि यो मोर्दकैले जुन खालको योजना बनाएर होइन, जब हामानले त्यहाँ षड्यन्त्र रच्यो नि, त्यसपछि चाहिँ आत्तिएर छ नि मोर्दकै होइन, ल है हामी सबै मर्ने भयौँ अब भनेर होइन, नाङ्गो खरानीमा बसेर धुमधाम गरिसकेपछि पछि छ नि एस्तरले पनि होइन त्यो चिठी आदान प्रदान भइसकेपछि एस्तरलाई पनि मेरो जातिको लागि त होइन खत्तम भएको रहेछ होइन, सक्न लाग्यो भने जुन सोच आत्तिएर छ नि उसले भन्यो अब त्यसरी आत्तिएर राजा कहाँ गयो भने त्यो सुनको राजदण्ड राजाले तेर्साउनु भएन भने सबै चौपट भयो। हेर्नुहोस् त, अब यहुदी पनि बाँचेन, रानी पनि बाँच्ने सम्भावना छ। त्यस्तो हेर्नुहोस् है, यदि केटा मान्छे केटी मान्छे जो भयो भने ढोका ढकढकाएर अब भित्र पसिसकेपछि राजाले त्यो सुनको राजदण्ड तेर्सायो भने छोएर कुरा गर्न पायो होइन, नत्र भएदेखि त्यो कानुन अनुसार त्यो मर्नुपर्छ। हेर्नुहोस् त, त्यस कारणले एस्तरले त्यति ठुलो आँट गर्यो कि एस्तर पनि नगएको, 30 दिन भइसकेको रहेछ राजा कहाँ नगएको होइन। अनि त्यो खबर लान चाहिँ एस्तरले के आँट गर्यो भनेदेखि अब यदि म मर्नै पऱ्यो भने पनि म मर्न तयार छु, तर एउटा काम तपाईँले गर्नुहोस्, 3 दिन 3 रातसम्म त्यसलाई चाहिँ कठोर उपवास भन्छ, याद गर्नुहोस् है। पानी नखानु हेर्नु त, तपाईँहरू मात्रै म पनि खाँदैन, मेरो चाकरले पनि कोही खाँदैन होइन। यस्ता र चाकर जति पनि चाकर उनीहरूले पनि खाना खाँदैन, तपाईँ नखानुहोस् भनेर 3 दिन 3 रातसम्म मान्छे मर्दो रहेछ, याद गर्नुहोस् है। कहिलेकाहीँ हामीले यो भैँचालोको बेलामा हाम्रो बा भन्नुहुन्थ्यो, 22 दिनसम्म मान्छे बाँच्छ अरे, पानी सानी केही नखाने बाँच्ने रहेछ, याद गर्नुहोस् है। त्यो हाम्रो बाबाले के भन्नुभयो भने म 90 सालको भैँचालोमा हाम्रो बाबालाई थाहा रहेछ, त्यो बनेपामा चाहिँ 90 सालको भैँचालोमा चाहिँ त्यो दलिनको मुनतिर परेर चाहिँ नि एकजना मान्छे दलिनको मुनतिर परेर यसो तातो रहेछ 22 दिन हेर्नुहोस् त। अनि त्यो चामलको माडहरू मुखमा हालेर होइन, त्यसपछि हाम्रो बा त्यो मान्छे पछि बाँच्यो भने 22 दिनमा मान्छे बाँच्दो रहेछ भने हेर्नुहोस् त। तपाईँलाई म खान पाएन भने पनि होइन, यो हाम्रो यहाँ भएको पानी त्यसपछि होइन जति पनि त्यो इनर्जीहरू छ नि त्यो 2-4 दिन चाहिँ बचाउने ज्यादा गर्नुहोस् है त। त्यो यस्ता रानीले चाहिँ तपाईँको होइन 3 दिन 3 रातसम्म न त पानी खानुहोस् न खानु, न त पानी खानुहोस्, केही पनि नखानुहोस् तपाईँहरू होइन, उपवास बसौँ भनेर। त्यसपछि रानीले के भन्यो भने त्यसपछि म छ नि कानुनको विरुद्धै भए पनि म राजाको अगाडि जान्छु, मर्न पनि म मर्छु भनेपछि त्यो धेरै मान्छेको प्रार्थनाको उत्तर तपाईँले याद गर्नुहोस्। प्रार्थना खेर जाँदैन, धेरै मान्छेको प्रार्थनाको उत्तर चाहिँ जब रानी छ नि राजाकोमा देखा परिसके होइन, राजा चाहिँ बाहिर यसो होइन बसिरहेको बेलामा रानी अगाडि गइसकेपछि राजाले चाहिँ राजा भन यस्ता तिमीले भन्छौ भने म तिमीलाई आधा राज्यसम्म दिन तयार छु, ल भन के हेर्नुहोस् त। त्यो के कारण हो तपाईँलाई थाहा छ? त्यो एउटा कारण, एउटै कारण हो, धेरै यहुदीहरूको प्रार्थना हो, त्यो याद गर्नुहोस्। उनीहरूले 3 दिनसम्म खाना खाएको छैन, पानी खाएको छैन, हेर्नुहोस् त। रानीको आदेश थियो, हेर्नुहोस् है त। अनि एउटा रानीको आदेश, अर्को चाहिँ छ नि यदि त्यहाँ छुटकारा भएन भने यहुदीको जाति सबै नाश हुँदैछ, हेर्नु त्यहाँ। कहिलेकाहीँ मान्छेलाई यो होइन एकदमै बढी पीडा भएपछि छ नि भोक तिर्खा के पनि हुँदैन। मलाई अलिकति कुरा थाहा छ, मेरो बुवा बित्दाखेरि सोको पनि मान्छेलाई त्यो भोक लाग्दो रहेछ है। बुवा बित्दाखेरि बेलुकी 11 बजी बित्नु भएको, अनि त्यसपछि 11 बजी बितेपछि बिहान चाहिँ म कान्छो बुवा आएर बस्दिनु भयो कुर्नलाई। त्यसपछि म चाहिँ अब त्यतिखेर हामी विश्वासी 3जना, हामी 3 घर मात्रै छ। त्यसपछि अनि म काठमाडौँ गएर चाहिँ मान्छेलाई भन्दाखेरि त्यहाँ जाँदाखेरि कसैले खा भने पनि होइन, खान चाहनुहोस् पनि छैन त, गएर मान्छेलाई यताउति भनिसकेपछि गाडीहरू मान्छेहरू उताबाट ल्याएपछि त्यसपछि यहाँबाट होइन मेरो बुवालाई चाहिँ सबै म काठमाडौँ आएर यो गरिसकेपछि बाक्सामा हालेर टक्क लगाइसकेपछि उता पशुपति लाँदाखेरि 4 बजेको थियो है, 4-5 बजेको थियो। त्यस बेलासम्म त्यो भोक अलिकति तिर्खा के पनि छैन, याद गर्नु, पानी पनि खाएको याद गर्नु है त। त्यसपछि अनि मलाई पास्टरले भन्नुभयो, दाइ चिसो खानुपर्छ है हुन्छ भने। त्यसपछि हामीले एउटा एउटा कोकहरू त्यहाँबाट खायौँ। अनि त्यसपछि हामी खाना चाहिँ बेलुका आएर हामीले त्यही 8-9 बजीतिर खाना आमाले खाना बनाउनु भयो, हामीले सादा खाना। तपाईँहरूले होइन हामी बित्दाखेरि चाहिँ खाना चाहिँ खानुपर्छ, याद गर्नुहोस् है। हामीले एकदमै होइन बेलुका फेरि खानुपर्छ, याद गर्नुहोस् है। मैले तपाईँलाई भन्न खोजेको जब मान्छेलाई पिर भएपछि पनि त्यो शोकमा पनि हामीलाई भोक त्यत्तिकै मर्दो रहेछ, हेर्नुहोस् त। त्यस कारणले यो त छ नि हाम्रो आफ्नो जाति सबै सखाप हुँदैछ, हेर्नुहोस् त, सबै जाति नाश गर्ने योजना बनाइरहेको छ त्यहाँ। धेरै दिन छैन, 2-3 दिन मात्रै, 3 दिन मात्रै बाँकी छ, हेर्नुहोस्। त्यसपछि रानीले राजालाई के भन्यो भनेदेखि यदि हजुरले मलाई त्यस्तो गर्नुहुन्छ भने मैले बनाएको भोजमा हजुर र त्यो होइन हमान चाहिँ मेरो भोजमा संलग्न भइदिनुहोस् भनेपछि अनि त्यो हमान होइन राजासँग जाँदाखेरि अब यहुदीलाई नाश गर्ने त्यत्रो योजना बनाइरहेको छ होइन, ऊ त बडा होइन बडा उत्साहित भएर होइन आज रानीले मलाई बोलाएको छ, बडा उत्साहित भएर होइन हमान पनि गयो, राजा पनि गयो। भोजमा संलग्न भइसकेपछि रानीले फेरि भने हजुरले मलाई यदि म होइन मलाई हजुरले होइन मैले मेरो मागलाई पुरा गर्नु भोलि पनि हजुरले यसरी नै भोजमा संलग्न भइदिनुहोस् भनिसकेपछि भोलिपल्ट पनि राजाले होइन हमानलाई बिचरा भोलिपल्ट त्यो हमानको चाहिँ पुरै होइन त्यो मुख खोचरियो। भोलिपल्ट चाहिँ के भयो भनेदेखि राजाले चाहिँ एउटा इतिहासलाई पढाउनु भएको छ राजाले। त्यो इतिहासको किताब होइन मान्छेले पढाएर सुनौ भन्दाखेरि त्यो इतिहासमा के लेखिएको रहेछ भने त्यो राजालाई चाहिँ त्यो दुईजना षड्यन्त्रकारीहरूले राजालाई मार्न खोजेको बेलामा त्यो मोर्दकैले बचाएको रहेछ, खबर दिएर है। त्यसपछि राजाले फेरि त्यो इतिहास पढाउँदै गर्दा राजाले के भन्यो भनेदेखि होइन यो मोर्दकैले उपहार के दियो त, के पायो त भने केही पनि पाएको छैन। अनि राजाले के भन्यो भनेदेखि त्यसो होइन, अब यो मोर्दकैलाई एकदमै राम्रो उपहार चाहिँ के दिन मिल्छ हमानलाई सोध्नु पऱ्यो भनेर हमानलाई राजाले भन्यो। राजाले कसैलाई चाह्यो भने राम्रो उपहार दिन चाह्यो भने के चाहिँ दिन मिल्छ ल भन त भनेपछि हमान चाहिँ एकदमै मेरै लागि भने सोचेर होइन हमानले चाहिँ राजाको छ नि, राजाले चाहिँ नि घोडा, त्यसपछि राजाको पोसाक त्यो लाएर चाहिँ घुमाउनुपर्छ, आफू पनि सोच बनाइरहेको थियो बिचरा होइन। त्यसपछि राजाले ठिक छ भनेर सबैको ठिक पारेपछि राजाले भन्नुभयो त्यो चाहिँ मोर्दकैको जब नाम लिइसकेपछि हमानको सर्लक सुर्लुक इनर्जी घट्यो। त्यसपछि अनि हमानले एकातिर त्यो भोज खान त बोलाएको छ होइन र, त्यसपछि हमानले भोज खाएर चाहिँ त्यहाँबाट फर्किसकेपछि अनि आफन्तलाई भने, पहिला चाहिँ आफन्तले के सल्लाह दिएको थियो भने उसले के भन्थ्यो आफन्त गएर भनेदेखि मलाई रानीले भोज खान चाहिँ बोलाएको हो, तर त्यो मोर्दकैलाई हेर्दाखेरि चाहिँ मलाई यति रिस उठिरहेको छ कि भन्दाखेरि उस आफन्तले के आइडिया दियो भने त्यसो होइन, उसको लागि एउटा क्रुस बनाउनुहोस्, 25 हातको क्रुस बनाउनुहोस्, त्यसपछि त्यो क्रुसमा टाङ्न त्यसलाई टाङ्नुहोस् भनेर त्यो सल्लाह दिएको थियो। त्यो सल्लाह दिएको राम्रै भएको थियो बिचरा, तर त्यो पछिल्लो त्यो घटनाले छ नि सम्पूर्ण इनर्जी घटिसकेपछि त्यसपछि मोर्दकै पनि हेर्नुहोस् त राजाले सम्मान गरेको व्यक्तिलाई हेर भनेर होइन राजाको पोसाक, त्यसपछि राजाको घोडामा सवार गराइसकेपछि मोर्दकै त्यसपछि घरमा गएपछि अनि मोर्दकै आफन्त भने अब मोर्दकै त्यो यहुदी हो तिनीहरू, अब तपाईँको सत्यनाश दिन आयो भनेर भन्यो। भनिसकेपछि नभन्दै पछि गएर होइन अब तपाईँले त्यो मैले भने तपाईँले 10 अध्याय नै तपाईँले पढ्नु, त्यसपछि तपाईँले पुरा त बुझ्नुहुन्छ। त्यसपछि छ नि अनि सबै अनि पछि एस्तरले भन्यो, पछि एस्तरले राजासँग के माग्यो भनेदेखि हेर्नुहोस् मेरा जति पनि दाजुभाइ मेरा छ होइन हामीहरू जातिहरू छ नि, हामीलाई बरु कैदमा भएदेखि हामीलाई हुने थियो होइन, हामी कैदमा ठिकै हुन्थ्यो, हामी तपाईँहरूको होइन कसैको कमारो बस्नु हुन्थ्यो, दासी बस्नु हुन्थ्यो, तर खापी पार्ने योजना बनाइरहेछ भनेर भनिसकेपछि मलाई त्यो कुरामा तपाईँले मलाई छुटाउनु पऱ्यो भनिसकेपछि राजाले को त्यो भनेपछि त हमान के छ, हमानलाई पनि के अरे खाना खानासँगै बोलाएको छ। त्यसपछि त्यो शत्रु यही हो भनेर भनिसकेपछि राजा रिसले चुर भएर त्यहाँबाट राजा बाहिर निस्केर होइन भएपछि बिचरा हमानलाई आपत पर्यो। अब हमानले के खोज्यो भने शरण खोज्यो। अब रानीलाई होइन गएर शरण चाहिँ रानीको काखमा चाहिँ मैले राखेर मैले होइन शरण दिनु पऱ्यो भन्दाखेरि राजाले कहाँबाट देखिहाल्यो फेरि, ए त मेरो अगाडि मेरो रानीको हो भने त होइन अगाडि बस्ने भनेर राजाले यस्तो नराम्रो शब्द बोल्नु, त मेरो अगाडि बलात्कार गर्न खोज्दैछस् त भनेपछि राजालाई यति चुर भयो कि त्यसपछि एउटा नोकरले भन्यो, राजालाई एकदम चुर भएको बेलामा एउटा त्योले होइन एक त्यो रानीको नोकरले भन्यो, नपुंसक भन्ने त्यो मोर्दकैलाई झुन्याउने एउटा काठ चाहिँ होइन क्रुस बनाइरहेको छ त्यहाँ 25 हातको। राजाले भन्यो त्यसलाई त्यही क्रुसमा टाङ्दियो त भनेपछि मोर्दकैलाई जुन झुन्याउन लागेको जुन क्रुस छ नि त्यो क्रुसमा पछि हमान टाङ्गिएपछि बल्ल राजा क्रोध शान्त भयो भनेर हेर्नुहोस् त।